नमस्ते सम्पूर्ण साथीहरूलाई। कथा सहरिया बुहारीको मैले नयाँ श्रृङ्खला ल्याएको छु। मधु र बसन्तेको बिहे हुने कुरा छ। उसको बाबुआमा मधु र बसन्तेको घरमा चाहिँ आउने कुरा थियो। के हुन्छ त, उहाँहरू आउनुभयो कि भएन, बिहेको कुरो के हुन्छ त? यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। सत्य तथ्य के हो हामीले थाहा पाउनेछौँ है त।
ओइ, तैँले यहाँ के गरेर बसेको छस्?
भाँडा चोर्दैछ यसले, भाँडा चोर्दै हानेर लखाटिहालौँ न, लातका लात हानेर ला चड्कान हानेको चाहिँ बजाएर हान्नु पर्थ्यो कि, यस्तो मात्र गर्ने होइन के।
बसन्ते र मेरो सम्बन्धमा त एक्लैले फाटो ल्याउन नसकेर बसन्तेको सोझी आमालाई हतियार बनाउन लागिस् होइन? तँ यहाँबाट खुरुक्क गइहाल।
हुन्छ, म जान्छु, तर दुई चारवटा कुरा भनेर मात्र जान्छु।
लट्ठी हातमा छ त, टाउको फुट्ने गरी बजाउनु।
दुई चारवटा कुरा होइन, त एक शब्द पनि मेरो अगाडि बोलिस् भने तेरो हालत के गराउँछु हेर्दै जा।
मधु, तिमी मसँग कुरै नबुझी किन रिसाकी? बसन्तेले भए नभएको कुरा लगायो होला होइन?
हो, मैले बसन्तीको कुरा सुनेर तँलाई मेरो नजरबाट टाढा जा भने। गर अब के गर्न सक्छस्?
गर्न त अहिले मैले केही सक्दिनँ मधु, तर तिमीलाई एक दिन पछुतो हुनेछ। जुन कुराको पछुतो हुनेछ कि त्यसको प्रमाण एक एक मैले राखेको छु। समय आएपछि एक एक गरेर देखाउने छु ती प्रमाणहरू।
तेरो प्रमाण तैसँग राख, तर मेरो नजरबाट जति सक्दो टाढा जा, बुझिस्? होइन भने तँ जस्तो अपराधीलाई कालो मोसो दलेर गाउँ घुमाउने छु। बसन्ते, यो पापीले अहिले तपाईँ र मलाई छुटाउन नसकेर तपाईँको आमालाई हतियार बनाउन खोज्दैछ।
सही कुरो।
मलाई थाहा छ मधु।
हेर्नुहोस् है, यो पापीले तपाईँको आमालाई हतियार बनाउन खोजे पनि हामीले आमालाई हतियार होइन कलम बनाउने कोसिस गर्नुपर्छ।
हुन्छ जाम।
कालो चिया बनाएर ल्यायो, यहाँ ल्याइरहेको छ।
ए तिमीहरू आयौ? अनि बसन्ते, तँलाई कस्तो छ त अहिले?
कस्तो छ त अहिले?
अहिले त मलाई ठिक भएको छ आमा।
एक्कासी तँलाई त्यस्तो के भएको होला त? मलाई त कस्तो चिन्ता लाग्यो। धन्न सन्चो भएर घर आइपुगिस्।
जबसम्म मेरो ज्यान जिउँदो रहन्छ तबसम्म बसन्तेलाई केही हुन्न आमा, तपाईँ चिन्ता नगर्नुहोस्।
के हुँदैन।
होइन, इन्द्रे बाबु कहाँ गएछन् त? इन्द्रे बाबु, ए इन्द्रे बाबु।
आमा, तपाईँको छोरा भर्खरै हस्पिटलबाट डिस्चार्ज भएर घर आउनुभएको छ, अनि तपाईँ भने त्यो को को मान्छे इन्द्रेको चिन्ता गर्दै हुनुहुन्छ।
इन्द्रको प्रिन्सेस।
त्यस्तो होइन मधु, इन्द्रे पनि मेरो छोरा सरको मान्छे हो।
ओह,
तिमीहरू दुईजना नभएको बेलामा आमालाई गाह्रो भयो भनेर यहाँ आउने, भाडा मातिदिने, के छ कसो छ भनेर सघाउने गरेको छ।
उसले यो सब किन गरेको छ त? तपाईँले केही बुझ्नु भएको छ?
बुझेकी छु, मैले राम्रोसँग बुझेको छु। उसले मलाई आफ्नै आमा सम्झेर त यसरी सहयोग गरेको होला नि।
बुझाउन सकिँदैन मधु, बुझाउन सकिँदैन। सुतेको मान्छेलाई उठाउन सजिलो हुन्छ, तर सुतेको नाटक गरेको मान्छेलाई उठाउन सजिलो हुँदैन।
ल हेर त, कालो चिया पकाएको थिएँ, कहाँ गयो होला नि त यी इन्द्रे बाबु? चिया खान्छु भनेका थिए, चिया पनि सेलाइसक्यो होला।
भयो आमा, अब छोड्नुहोस् त्यसलाई। तर तपाईँले इन्द्रलाई यो घरमा आफ्नै छोरो जस्तो बनाएर राख्नुहुन्छ भने यो घरमा म छोरो भएको के काम लाग्यो त? त्यसैले अब तपाईँले यदि इन्द्रलाई छोरै मान्नुहुन्छ भने कि इन्द्रलाई छोरो मानेर यो घरमा राख्नुहोस्, होइन भने मलाई राम्रोसँग छोरो सम्झिनुहोस्।
बसन्ते, त सन्चो नभएर हस्पिटल गएको हो कि आमासँग झगडा गर्न सिकाउने ठाउँमा गएको होस्?
ल यस्तो ठाडो बोल्छ बुढी, यो गतिली छैन नि त।
खोप बिरामी मान्छे भएर आमासँग ठाटठाटै बोल्दो रहेछ यो त।
उल्टे उल्टे उल्टे
हो, म बिरामी छु, तर मलाई जुन चिजले बिरामी गरायो त्यो चिजलाई तपाईँले घृणा गर्नुको सट्टा किन त्यही चिजलाई संरक्षण गरेर राख्न खोज्दै हुनुहुन्छ त?
बसन्ते, भयो, अब तपाईँ आमासित धेरै नकराउनुहोस्। आमा, तपाईँ त उमेरमा मभन्दा पाको हुनुहुन्छ त, तर पनि तपाईँ को आफ्नो को बिरानो भनेर छुटाउन जान्नु हुँदो रहेनछ है।
भयो मधु, तिमीले पनि मेरो छोराको कुरालाई होमा हो थपेर झगडा गर्न नखोज मसित। सायद तिमीहरू यहाँ आउने बित्तिकै इन्द्रे बाबुलाई लखेट्यौ होला होइन?
हो, हामीले लखेट्यौँ। त्यस्तो अपराधी मान्छे मेरो घरको दैलोमा मात्र होइन, मेरो घरको छत्र छायामा त्यसले पाइला हाल्दाखेरि पनि जमिन नै अछुतो हुन्छ।
बसन्ते, त बिरामी भएर हस्पिटल गएको जस्तो त लागेन मलाई।
त्यसो हो भने बसन्ते कहाँ गयो जस्तो लाग्यो त आमा तपाईँलाई? सायद भट्टीतिर जाँड खान गयो जस्तो लाग्यो होला होइन तपाईँलाई?
हो, मलाई त्यस्तै लाग्यो, नत्र भने बिरामी भएको मान्छे यसरी आमासित आएर झगडा गर्छन्? बिरामी मान्छे त बिरामी जस्तै भएर बस्न पर्यो नि।
यो स्वार्थी दुनियाँको अगाडि बिरामी भएर बस्ने हो भने यो कतिखेर मर्ला र मलामी खोजेर घाटतिर लैजाम्ला भनेर भन्छन् यो स्वार्थी दुनियाँ। त्यसैले जे छ मनमै छ आमा।
भयो, जन्मदिनी आमासँग बिरामी भएको बेलामा यसरी मसँग आएर खुरी नखेल, बरु यता आएर बस, आराम गर बरु। म एकैछिन देवर बाबुको घरमा पुगेर आउँछु।
किन जाने आमा काकाको घरतिर?
किन हुनु नि, तिमीहरू दुईजनाको बिहेको बारेमा कुरा गर्न।
भो पर्दैन पर्दैन पर्दैन।
तिम्रो बुवा आमा यतै आउँदै हुनुहुन्छ अरे बिहेको लागि। के गर्ने, नजिकको आफन्ती भनेको तिनै एउटा देवर छन्, यसो सल्लाह त गर्न पर्यो नि।
के बिहे गर्नु? जो शत्रु छ उसैलाई कहीँ च्याप्नु छ?
त्यसो हो भने मधु, तिमी पनि आमासितै जाऊ है।
पर्दैन मधु जान, म गएर देवर बाबुसँग सल्लाह गरेर आउँछु।
आमा, तपाईँ एक्लै जाँदाखेरि काकाले तपाईँको मन बिगारिदिन सक्छन्, त्यसैले मधुलाई पनि सँगै लिएर जानुस्।
मधुलाई मैले मनैदेखि बुहारी स्वीकारिसकेँ, अब जसले जे भने पनि मेरो मन बिग्रिन्न के रे? तैँले किन चिन्ता लिन्छस् बसन्ते?
ठिक छ, त्यसो हो भने जानुस् न त आमा।
हुन्छ, म अहिले गएँ, बसन्तेको राम्रोसँग ख्याल राख है मधु।
आयो काका भनेर चोरै चोर आयो, चोरै चोर भिडियो भयो नि।
ए, त बसन्तेको घरबाट आइस, अनि हाम्रो कुराले कस्तो मोड लिँदैछ?
के मर्नु जहाँ गयो त्यति देखाइन्छ।
सबै कुरा हामीले भनेअनुसार नै हुँदैछ कविराज। अब मधु र बसन्तेको बिहेको तयारी गर्नु पर्यो।
अब त्यसैको तयारीको लागि मधुको बुवा र आमालाई तैँले छिटोभन्दा छिटो यता पठाइदिनु पर्यो।
ठिक छ, मैले आजै पठाउने तयारी गर्छु, तर त्योभन्दा अगाडि तैँले बसन्तेको बाउको भूमिका निर्वाह गरेर मधुको सौतनी आमालाई भेट्नुपर्छ।
किन?
किनभने तैँले त्यसो गर्दा त सबैको अगाडि राम्रो देखिनेछस्, अनि हामीले यसो गर्दा हाम्रो भित्री प्लान कसैलाई थाहा हुने छैन।
तर तैँले भनेको जस्तो सजिलो छैन नि।
मैले सबै मेसो मिलाइसकेको छु। यति बेला सायद बसन्तेको आमा तेरो घरमा आइसकिन् होला, त्यो पनि तँसँग यही बारेमा सल्लाह गर्न। मधु र बसन्तेसँगको अन्तिम लडाईँमा जित हाम्रो हुनेछ र हतियार त्यही बुढीलाई बनाउनु पर्छ हामीले।
ओहो, त्यसो हो भने म घर गइहालेँ, त उता मधुको बुवालाई चिल्लो घस्दै गर।
अब आउँछ मजा।
देवर बाबु, ए देवर बाबु, देउरानी बहिनी, ए देउरानी बहिनी।
देवर बाबु तल बाँसमा देवर बाबु
ए ठुली आमा पो आउनु भएको रहेछ, बस्नुहोस् न यता।
त्यो गाला साला फुट्ने गरी हान्नुपर्ने मान्छे हो त्यो।
बस्ने भन्दा पनि खै त देवर बाबु शिशिर?
बा त कता गए कता गए खै, आउनुहुन्छ होला नि एकछिन, आउनु न यता बस्नुहोस्।
अहिले त भिलेन त मुख्य भिलेन त बुढी पो भएको छ त्यो क्या।
शिशिर, त जा त पल्लो गैरामा, मैले त्यहाँ बाँस काटेर राखेको छु, मैले त थुत्नै सकिनँ, त मभन्दा अलि बलियो छस्।
बुढी बिग्रिएपछि सबै तथला थलङ्गे परिवारै बिग्रिन्छ।
ए बा पनि त्यति बाँस पनि निकाल्न नसक्ने। ल ल हुन्छ।
छोरालाई एकतिर बङ्ग्याएर पठायो कुरो बिग्रिन्छ।
भाउजू बस्नुहोस् न। अनि के कति कामले आउनुभएको नि?
म त मधु र बसन्तेको बिहेको बारेमा सल्लाह गर्न आएकी बाबु।
कस्तो सल्लाह भन्नुहोस् न।
अब मधुको बुवाआमा यतै आउँदैछन् रे भनेको सुनेको छु।
ए
नजिकको आफन्त भनेको तपाईँ मात्रै हो। यो बारेमा तपाईँसँग केही सल्लाह गरौँ कि भनेर आएकी थिएँ।
भाउजू, मैले भनेको मान्नुहुन्छ भने मधुको बाबुआमालाई हामीले दुःख नदिउँ, बरु म आफै गएर मधुको बुवा आमालाई भेटेर आउँछु। किनभने बसन्तेको बाउ जस्तै बनेर म भेट्न गएँ भने हामीलाई पनि राम्रो हुन्छ।
तर उनीहरू पनि एकपटक त यहाँ आउन खोज्लान् नि, छोरी कस्तो ठाउँमा बसेकी छे भनेर।
बिहे नभइकन हामीले कसरी उनीहरूलाई यो ठाउँमा बोलाउने? बिहे भइसकेपछि पो उनीहरूलाई हामीले बोलाउने हो त। त्यसैले मैले भनेको मान्नुहोस्, बिहे नभइकन उनीहरूलाई यस्तो ठाउँमा बोलाउनु हुँदैन।
किन र बाबु?
किन हुनु नि, उनीहरू सहरका मान्छे, अनि यस्तो विकट ठाउँ देखेपछि के थाहा उनीहरूले छोरी नदिन पनि त सक्छन्। अनि बिचरा ती मधु र बसन्तेको त्यस्तो राम्रो जोडी छुट्न सक्छ। त्यसैले हामीले एकचोटि विचार गर्नुपर्छ उनीहरूलाई यहाँ बोलाउनुभन्दा अगाडि।
तपाईँको कुरा त ठिक हो बाबु, तर हाम्रो लागि कति दुःख गरिदिनुहुन्छ र।
के गर्नु भाउजू, दाई समयमै बितेर जानुभयो। अब ती दाईका छोराछोरीको बुवा भन्ने मै त हो नि एक। अनि म बाउको नाताले दुःख नगरेर भयो त?
तपाईँको सधैँ भगवान्ले जय जय गरून् बाबु।
सोचेको
हुन्छ बाबु, एकपटक मधुको बुवा आमासँग भेट्नु न त।
तपाईँले केहीको चिन्ता गर्नु पर्दैन भाउजू, म सबै कुरा बुझेर अनि मेसो पनि मिलाएर आउँछु। के थाहा मधुमा केही न केही खोट भएर पनि त होला नि हाम्रो बसन्तेलाई मधुसँग उनीहरूले टाँसो लाउन खोजेका।
यसले पनि कुरो बङ्ग्या, यसले पनि कुरो बङ्ग्या, यसलाई पनि थप्पड हान्नुपर्ने भइसक्यो।
ओहो, ठ्याक्कै तपाईँले त मेरो मनकै कुरा गर्नुभयो बाबु।
बुढी पनि कोरियो नै रहेछ नि, त्यही भएर मोहरै स्वीकारेको छैन बुहारी चाहिँ।
मलाई पनि कता कता त्यस्तै लागेको छ। होइन भने सहरमा हुर्केकी केटी यस्तो गाउँमा बिहा गर्दिन किन तयार भएका होलान् त त्यसका बाबुआमा।
त्यही भएर म एकचोटि बुझ्न जान्छु भनेको के बुढी माउ, तपाईँले मेरो कुरै बुझ्नुहुन्न।
अब बल्ल सबै कुरा बुझेँ बाबु मैले तपाईँको। अब मधुमा केही खोट छ भने त मेरो त्यस्तो कलकलाउँदो छोरालाई बिहे गर्न त दिनुहुन्न र मैले कुनै पनि खोट भएको केटीसँग मेरो त्यस्तो कलकलाउँदो छोरालाई कुनै हालतमा पनि बिहे गर्न दिन्न बाबु।
छोरो
त्यो कुरा त सबै म एकचोटि बुझेर आउँछु, त्यसपछि दुधको दुध पानीको पानी भइहाल्छ नि।
धन्न तपाईँले यो बारेमा समयमै बुद्धि पुर्याउनु हुने भएर राम्रो भयो। अनि कहिले जानुहुन्छ त तपाईँ मधुको बाबुआमालाई भेट्न?
सकेसम्म म आजै जान्छु भाउजू। यदि म आज अहिले गइनँ भने उनीहरू मभन्दा पहिले यहाँ आउन सक्छन्।
हुन्छ नि त बाबु, गएर एकपटक सबै कुरा बुझेर आउनुहोस्।
हुन्छ। अनि मधु र बसन्तेलाई यो कुरा भन्नुहुन्छ कि भन्नुहुन्न भाउजू?
के गरौँ त बाबु, तपाईँ आफै भन्नुहोस् न।
अहिले किन भन्नु पर्यो र? उनीहरूले थाहा पाइहाल्यो भने म आफै कुरा मिलाएर भन्छु नि त भाउजू।
हुन्छ, सकेसम्म तपाईँ आजै जानुहोस् है बाबु।
अब कपडा सपडा लाएर हिँडिहाल्छु म।
हस् बाबु।
यसको कुरा नि त मधु बसन्तेले पत्याउनु पर्यो नि त। अब आमाकै कुरा पत्याउनु छोडिसक्यो यो बाउलाई बुढी।
पागल नि बुढी हो, देवर चेको र त्यो जाँठो इन्द्रको कुरा सुनेर हिँड्छ।
छ्या, तपाईँले कस्तो चिन्ता गर्नुहुन्छ के मधुका बा? इन्द्रले सबै कुरा मिलाउँछु भनेर गएको छ त।
त्यो नाठो हो नि त इन्द्र।
अनि मैले के भनेको छु त, इन्द्रे पहिल्यै फ्याट्ट गएर मधु विधवा हो भनेर भनिदियो भने अनि हामी बर्बाद हुँदैनौँ? अनि मधु पहिल्यै पनि विधवा भइसकेको केटी हो, अनि कुरा बिग्रिँदैन?
हेर्नुहोस् मधुका बा, सकेसम्म हामीले बसन्तेको परिवारलाई मधुको बारेमा केही कुरा लुकाउनुहुन्न। उसको खोट लुकायो भने भोलि उसले दुःख पाउँछ।
यसले पनि भाँड्ने बाटो खोजिरहेको छ एक एक गरी।
त्यसैले भोलि छोरीले दुःख नपाओस् भन्ने सोच्नुहुन्छ भने हामीले सबै यथार्थ कुरा बसन्तेको परिवारलाई राख्नै पर्छ।
यो सौताने त हो यो।
भोलि छोरीले दुःख नपाओस् भन्ने सोच्नुहुन्छ भने हामीले सबै यथार्थ कुरा राख्दा के बिग्रिन्छ र? पछि गएर नराम्रो भएर उनीहरू छुटिनु भन्दा भेट नभएकै राम्रो, अनि यो नाता नगाँसेकै राम्रो।
तिम्रो कुरा त ठिक हो रेणु, अब मधु र बसन्ते छुट्नै सक्दैनन्, अनि पछि गएर के अप्ठ्यारो पर्ने हो र हामीलाई?
छुटिन नसके झन् राम्रो भइगयो नि त। घर परिवारसँग सल्लाह गरौँ अनि दिन हेराएर कन्यादान गरौँ। ऊ भन्दा भन्दा इन्द्रे पनि आइपुग्यो।
आइपुग्यो बाउ,
अनि के कुरा भयो त बाबु, बसन्तेको काकालाई भेटिस्?
मैले काकालाई पनि भेटेँ र सबै कुरा पनि राखेर आएको छु।
अनि के भन्नुभयो त बसन्तेको काकाले बाबु?
मधुको बाबा, आमालाई यसरी उकालो र ओह्रालो हिँडाएर दुःख नदिनु भन्नुभएको छ बसन्तेको काकाले। त्यसैले बसन्तेको काका कुरा गर्न र भेटघाट गर्न आफै आउँछु भन्नुभएको छ।
उहाँलाई पनि त यहाँ आउँदाखेरि दुःख हुने होला नि, बिचरालाई किन दुःख दिने?
बुवा, तपाईँले सोचे भन्दा धेरै फरक छन् बसन्तेका आफन्तहरू। सकेसम्म उनीहरूले अरूलाई दुःख नदिउँ भन्ने सोच्छन् र तपाईँले सोचे भन्दा भद्र भलाद्मी पनि छन्। त्यसैले एकपटक काकालाई यहाँ आउन हामीले रोक्नु हुँदैन।
नजिकबाट देखेको यसको अल्ट्रा समातेर चाहिँ यस्तो पञ्च हान्नु हुन्थ्यो नि त।
हो मधुका बा, इज्जत गर्न जान्ने मान्छेको लागि उसको इज्जतको हामीले पनि कदर गर्नुपर्छ। त्यसैले एकपटक बसन्तेको काका यहाँ आएर सबै बिहेको छिनोफानो गर्छन्, त्यसपछि हामीले घर परिवारसँग बिस्तारै भेट्दा भइगयो नि, होइन र?
मधुको बाउलाई पनि फसाइसक्यो यिनीहरूले, ठुलो जाल बुनेर चाहिँ।
ठिक छ, त्यसो हो भने काका कहिले आउँछन् त यहाँ?
आजै आउँछन्। उनलाई एक दुई दिनभित्रमै बिहेको तयारी गर्न भन्नुहोस्। बिहेको कुरा धेरै दिन रोकेर राख्नु हुँदैन बुवा।
ठिक छ इन्द्र बाबु, तिमी त साह्रै इमान्दार रहेछौ, तिमीबाट म बल्ल खुसी भएँ।
यो बुढो पनि अब फसिसक्यो यसले गर्दा। बुढोलाई नि फसाइसक्यो क्या, ठुलो जालमा चाहिँ यिनीहरूले बुनिसक्यो क्या। मधुको बसन्तेको आमा त त्यो पागल जस्तो त्यत्तिकै फस्ने भइहाल्यो। त्यो अब शिशिर र शिशिरको आमा हल्का अब बाँकी छन्, तिनीहरूलाई पनि फसायो भने मधु र अब बसन्तेको चाहिँ अब बिहे नै नहुने भयो, छुट्टामा गर्ने भयो नि यिनीहरूले।
तपाईँलाई मैले पहिले नै भनेको होइन इन्द्रे राम्रो मान्छे हो भनेर, अब बल्ल चिन्दै हुनुहुन्छ ऊ कस्तो मान्छे भनेर।
इन्द्रे बाबु, दुःख मान्दैनौ भने काकालाई बाटोसम्म लिन जाऊ न त, ठ्याक्कै उसलाई थाहा हुँदैन होला हामी कहाँ बसेका छौँ भनेर।
ए भइहाल्छ नि।
के खोज्छस् कानो आँखो भने जस्तो भइहाल्यो।
देख्नुभयो त यो मान्छे कस्तो हलुको छ, हामीले भन्ने बित्तिकै हस् भनेर गइसक्यो। अब त बल्ल चिन्नु भयो नि यो मान्छेलाई राम्रोसित।
किन नचिन्ने? त्यो पापीलाई त मैले कलेज पढ्दादेखि नै चिन्दै आएकी थिएँ। गाजाको तालमा मलाई पटक पटक तिमीलाई माया गर्छु, मन पराउँछु भन्थ्यो, अनि यस्तै भनेर सधैँ दुःख दिन्थ्यो त्यसले मलाई।
अनि त्यति बेला तिमीले के भन्थ्यौ त त्यसलाई?
म चुपचाप बस्थेँ, किनकि त्यस्तो गजेडीलाई माया गरेर मलाई मेरो जिन्दगी बर्बाद गर्नु थिएन। त्यो गजेडीले मेरो पिछा नछोडेर मैले कलेजै छोडेर घरमै बस्न थालेँ।
अनि आज एउटा कुरा तिमीसित म गर्छु, तर माइन्ड नगर है। तिमीले योभन्दा अगाडि कोसित र कहाँ बिहे गर्न पुग्यौ अनि तिमी कसरी विधवा हुन पुग्यौ?
पुरानो
मधु, मैले तिमीलाई यो कुरा सोद्धाखेरि तिम्रो मन दुखेको भए, चित्त दुखेको भए मलाई माफ गर है।
बसन्ते, मेरो कहानी लामो छ, तर मैले तपाईँलाई यो सबै कुराहरू एक दिन अँध्यारोमा तारा गन्दै सुनाउँछु भनेर भन्दै आएकी छु। अनि मलाई कता कता यही कुराले डर लागिरहन्छ। म पहिला पनि विधवा भइसकेकी नारी हुँ। अनि मैले गर्दा र म तपाईँको जिन्दगीमा आउँदा तपाईँ र तपाईँको आफन्तलाई अप्ठ्यारो पर्ने हो कि भनेर कता कता चिन्ता लाग्छ मनभित्र।
त्यो कुराले मलाई केही अप्ठ्यारो पर्दैन मधु। मेरा आफन्तहरूलाई पनि अप्ठ्यारो पर्यो भने म त्यस विरुद्ध लड्नेछु बरु। हेर त, यो समाजमा एउटा लोग्ने मान्छे मर्यो भने स्वास्नी मान्छेले जिन्दगीभरि सेतो लुगा लगाएर बस्नुपर्ने अनि आफ्नो सिन्दुर पुस्नुपर्ने, उसले रातो लुगा लाउन नपाउने। तर त्यही लोग्नेको स्वास्नी मरी भने त्यही पुरुषले 45 दिनभित्रै अर्की स्वास्नी भित्र्याउन राजी हुन्छ। अनि अर्की स्वास्नी भित्र्याएका कयौँ उदाहरणहरू पनि यही समाजमा देख्न सकिन्छ। तिमीले एउटा गीत त सुनेकी हौली नि, लाउ चेली सिन्दुर लाउ, निको पार हृदयको घाउ। हेर त, अब यो समाजमा हामीहरू त्यही गीतको प्रतिनिधित्व गर्दै यो समाज परिवर्तन गर्नुपर्छ। अनि लोग्ने मरिसकेपछि मन लाग्दा लाग्दै पनि सिन्दुर र रातो कपडा लाउन खोजिरहेका ती महिलाहरूलाई, नारीहरूलाई सकेसम्म हामीहरूले पहिरन परिवर्तन गराउनुपर्छ।
सही हो, सही हो।
अब तिमी जस्तै नारी र म जस्तै पुरुषहरू मिलेर यो समाजमा भइरहेका यस्ता कुसंस्कारहरूलाई जरैदेखि उखेल्नुपर्छ। र तिमी महिला अनि म पुरुष जस्तै हामी एक अर्कासँग सधैँभरि यसरी नै एक अर्कालाई खुसी राख्ने तरिकाले मिलेर अगाडि बढ्नुपर्छ। अनि तिमी जस्तै एउटा बेसहारा अनि आफ्नो जिन्दगीलाई बेसहारा जस्तै महसुस गरेका महिलाहरूलाई म जस्तै पुरुषको साथ हुनुपर्छ।
बसन्ते, तपाईँ जस्तो बुझ्ने मान्छेको साथ पाउनु भनेको मैले भगवानकै साथ पाए जस्तै हो। त्यसैले यो साथ सधैँभरि अटल र अमर रहिरहोस् है।
तिमी ढुक्क बन, तिमीलाई मैले दिने साथ, माया र ममतालाई लत्याएर म कतै भाग्ने छैन।
खुसी लाग्यो, सायद तपाईँसित जिन्दगीमा भेट हुन लेखेको रहेछ र म आजसम्म बाँचेकी रहेछु।
ठिक छ, अबदेखि तिमीले कहिल्यै चिन्ता नगर। बरु आमा पो काकाको घरतिर जानुभएको थियो, खै के कुरा भयो होला।
खै काकाले आमाको मन बिगारिदिने हुन् कि जस्तो पो लागेको छ मलाई त।
तिम्रो र मेरो मन बिग्रिन भएन, बस।
ठिक छ, तपाईँ यहीँ बिस्तारामा एकैछिन आराम गर्दै गर्नुहोस्, म घरको काम गर्दै गर्छु नि है।
किन मैले पनि तिमीसँगै काम गर्न हुन्न र?
तपाईँ बिरामी मान्छे हो नि त, त्यसैले भन्न खोजेँ कि मैले।
तिमीसित सँगसँगै काम गर्न पाउँदा म बिरामी भएर थला परेको भए पनि जुरुक्क उठेर काम गर्न सक्छु अनि त्यस्तो गर्ने हिम्मत आउँछ मलाई।
खुब जान्नु भएको छ त कुरा गर्न त। आउनुहोस् त्यसो हो भने दुवैजना मिलेर गरौँला।
हुन्छ, हिँड जाम।
कुरा गर्न त सिपालु छ नि त क्या।